नेपाली क्रिस्चियन स्कूलमा तपाईलाई स्वागत छ। आज हामी बाइबलको एज्रा र नहेम्‍याहको पुस्तकहरु एक मुष्ट रूपमा हेर्नेछौँ। तपाईहरुलाई लाग्न सक्छ कि दुईवटा पुस्तकहरूलाई किन एउटा भिडियोमा, जुन स्वाभाविक पनि हो, तर वास्तवमा हामीले हाम्रो बाइबलमा एज्रा र नहेम्‍याहको पुस्तकलाई दुई पुस्तकको रूपमा पाए तापनि यो एक सिंगो पुस्तक हो। यो कसरी भनेर जान्नको लागि तपाई हामीसँग यो भिडियोको अन्तिमसम्म नै रहनुहोला है त। र पुस्तकलाई सुरु गर्नु अघि यदि तपाईले हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनुहोस् है त, जसले हामीलाई पनि नयाँ जोस मिल्नेछ।
अब आउनुहोस् पुस्तकलाई सुरु गरौँ। जसरी अघि नै हामीले भन्यौँ कि एज्रा र नहेम्‍याहको पुस्तक वास्तवमा एक सिंगो पुस्तक हुन् र यसको लेखन कार्य पनि एकै लेखकले गरेका थिए र यस पुस्तकले इजरायलीहरू निर्वासनमा लगिएको लगभग 50 वर्षपछि कसरी केही इजरायलीहरू आफ्नो देश यरूशलेम फर्किए र उनीहरूले आफ्नो देश पुनर्निर्माण गरे भन्ने कुराको विवरणलाई पनि हामी यहाँ पाउँछौँ। एज्रामा 10 र नहेम्‍याहको पुस्तकमा 13 अध्यायहरू छन्, जसलाई हामी सरल तौरले बुझ्नको लागि यसलाई हामीले 3 भागमा विभाजन गरेका छौँ र साथसाथै पुस्तकको मुख्य 3 विशेष व्यक्तित्वको जीवनीलाई पनि ध्यान दिएका छौँ। पहिलो, यरुबाबेलको नेतृत्व अध्याय 1 देखि 6 मा, दोस्रो एज्रालाई 7 देखि 10 मा भने अन्तिममा नहेम्‍याहको विषयमा 1 देखि 13 मा नहेम्‍याहकै पुस्तकमा पाउँछौँ।
ए भाइ, होइन, अलि चाखलाग्दो कुराहरू केही छैन यस पुस्तकमा, जसले गर्दा हामी हेर्नेलाई पनि रमाइलो होस्?
हजुर, कति छन् त्यस्तो विशेष कुराहरू। जस्तै के तपाईलाई थाहा छ यी दुवै पुस्तकहरू इतिहास, एस्तर, दानियल लगायत अरू धेरै अगमवक्ताका पुस्तकहरू पश्चात इजरायलीहरू निर्वासनमा हुँदा लेखिएको थियो?
हो र भाइ? अह, मलाई त थाहा थिएन नि यो कुरा।
हजुर हो नि, यस्तै अरू धेरै कुराहरू छन् जुन हामी निरन्तर पुस्तकलाई हेर्दै जाँदा पाउनेछौँ। त्यति मात्र होइन, हामीले पुस्तकहरूलाई माथिल्लो तहबाट हेर्दा यी पुस्तकहरूले तिनै अगुवाहरूको नेतृत्वलाई विशेष जोड दिएको पनि पाइन्छ। जस्तै यरुबाबेलले ठुलो समूहलाई यरूशलेममा मन्दिर पुनर्निर्माणको लागि अगुवाई गर्दै गरेको कुरा र त्यसपछि लगभग 60 वर्षको अन्तरालमा एज्राले यरूशलेमका मानिसहरूलाई टोराको शिक्षाको साथसाथै सम्पूर्ण समाजलाई पनि पुनर्निर्माण गर्दै गरेको कुरा भने अन्तमा यसैलाई निरन्तरता दिँदै नहेम्‍याहले यरूशलेमको पर्खाल पुनर्निर्माण कार्य सुरु गरेको वृत्तान्तलाई हामी यहाँ पाउँछौँ।
ए साँच्चै नै नयाँ नयाँ कुराहरू पो जोडिएको रहेछ त। म मेरो पुरै ध्यान यही नै लगाउँछु। हुन्छ भाइ, अघि बढौँ।
हुन्छ नि। पुस्तकको सुरुवात फारसका राजा कोरेसको उर्दी सँगसँगै हुन्छ। यो कुरा चाहिँ एकदमै रोचकिलो छ। जसरी हामी यर्मिया 25 अध्यायमा हेर्छौँ भने हामी थाहा गर्छौँ कि यर्मियाद्वारा भनिएको परमप्रभुको वचन इजरायली जातिहरूले 70 वर्षसम्म बेबिलोनका राजाको सेवा गर्छन् भन्ने पुरा भएको थियो। फलस्वरूप परमेश्वरले फारसका राजा कोरेसको हृदयलाई हलचल गरिदिनुहुन्छ, जसअनुसार देशबाट निकालिएका अर्थात् निर्वासनमा परेका मानिसहरूलाई फर्कन र मन्दिरको पुनर्निर्माण गर्न परमेश्वरले उनलाई उत्प्रेरित गर्नुहुन्छ।
यो घटना देखेर मानिसहरूमा फेरि आशा पलाउँछ, किनभने उनीहरूमा अझै पनि दाउदको वंशबाट आउनुहुने मसीहा राजाको प्रतीक्षा थियो। भत्किएको मन्दिरको पुनर्निर्माण हुन्छ र परमेश्वरको उपस्थिति फेरि पनि मानिसहरूमा विगतमा झैँ निरन्तर हुनेछ भन्ने आशा र साथसाथै परमेश्वरको राज्य सारा संसारमा फेरि स्थापित हुनेछ भन्ने सोच पनि। त्यति मात्र होइन, उत्पत्ति 12 अब्राहमलाई गरिएको आशिषको प्रतिज्ञा पनि पुरा हुनै बाँकी थियो र त्यही प्रतिज्ञा र यही सबै आशालाई विचार गर्दै गर्दा हामी यरुबाबेलको कथालाई यहाँ पाउँछौँ।
यरुबाबेल यो नामको अर्थ बेबिलोनमा रोपिएको भन्ने बुझिन्छ। नामको अर्थ अनौठो छ, तर उहाँले बेबिलोनमा बन्धनमा परेका पुस्ताहरूलाई प्रतिनिधित्व गरेको पाइन्छ र परमेश्वरले उहाँलाई लगायत अरू केही इजरायली अगुवाहरूलाई यरूशलेममा फर्कनको निम्ति उत्साहित गर्नुभएको थियो, जुन कुरा हामीले एज्राको दोस्रो अध्यायमा आएर पाउँछौँ।
अब जसै हामी अध्याय 3 देखि 6 मा हेर्छौँ, हामी उनीहरूलाई यरूशलेममा बसोबास गर्ने प्रबन्ध गर्दै गरेको पाउँछौँ।
र त्यहाँ तिनीहरूले बलिदानहरू चढाउनको निम्ति वेदीको पुनर्निर्माण पनि गरेको पाइन्छ।
पुनर्निर्माण भनेपछि बलिदानको वेदी पहिले पनि तयार भएको थियो?
हजुर, किन नहुनु, याद गर्नुहोस् है, हामी एज्राको पुस्तकमा छौँ, अर्थात् योभन्दा पहिले अरू धेरै त्यस्ता कुराहरू भएका छन् जुन हामीलाई नयाँ लाग्न सक्छ। जस्तै तपाईँले अहिले वेदीको कुरा जोड्नुभयो। यदि तपाईँले प्रस्थानको पुस्तक 27 अध्यायको 1 देखि 8 पदमा हेर्नुभयो भने तपाईँले वेदी निर्माणको सम्पूर्ण वृत्तान्तहरू पाउनुहुनेछ। यति मात्र होइन, जसै हामी निरन्तर अघि बढ्छौँ उनीहरूले मन्दिरको जग निर्माण कार्य समेत पुरा गरिसकेर चर्को धुनमा तुरही फुकेर परमेश्वरको आराधना गर्छन्, जसरी विगतमा मोसाले गर्नुभएको थियो। तर फरक के थियो त भने त्यो समयमा मोसा लगायत सम्पूर्ण इजरायलीहरूले परमेश्वरको उपस्थिति र उहाँको महिमा स्वत महसुस मात्र नभइकन आफ्नै आँखाले समेत बादलको रूपमा देखेको थिए, तर यो मन्दिरमा त्यो कुरा पाइएको थिएन।
तपाईँले भन्नुभएको मैले पढ्न त पढेको, तर कुन पुस्तकमा भने अहिलेसम्म अलमल्ल परे। कृपया यसलाई पनि प्रश्न पारिदिनुहोस् न।
हजुर, भइहाल्छ नि। यदि तपाईँले लेबीको पुस्तक 9 अध्यायको 23 देखि 27 मा हेर्नुभयो भने परमप्रभुको महिमा सबै मानिसहरूमा देखा पर्यो भन्ने वाक्यांश पाउनुहुन्छ। र त्यसै गरी पहिलो राजाको पुस्तक 8 अध्यायको 10 देखि 11 मा पनि परमप्रभुको मन्दिर बादलको रूपमा आई सम्पूर्ण मन्दिर नै उहाँको महिमाले भरिएको कुरा छ।
ए, अहिले याद भयो। र यही पहिलो राजाकै 8 अध्यायमा त राजा सोलोमनले मन्दिर समर्पणको प्रार्थना पनि गर्नुभएको थियो त।
हजुर, यही कुरा बुझेकोले गर्दा एज्रा 3 को 12 र 13 पदमा धेरै वृद्ध पुजारीहरू, लेबीहरू, मुखियाहरू विलाप गरेको, तर अरू धेरै जवानहरू जसले पुरानो मन्दिरको वैभव र परमेश्वरको उपस्थितिलाई थाहा गरेका थिएनन्, उनीहरू चाहिँ आनन्दले जय जयकार गरेको कुरालाई यहाँ पाउँछौँ।
आउनुहोस् निरन्तर हेरौँ। जब हामी अध्याय 4 हेर्छौँ, त्यहाँ हामी इजरायलीहरूको विरुद्धमा यहुदा र बेन्यामिनको केही शत्रुहरूलाई देख्छौँ, जसले उनीहरूलाई पनि मन्दिर निर्माण कार्यमा संलग्न गराउनु भनी भन्छन्। तर त्यो कुराको विरोध यरुबाबेल लगायत इजरायलका अरू मुखियाहरूले गर्छन् र हामी नै हाम्रो परमेश्वरको मन्दिर निर्माण गर्छौँ, त्यसमा तिमीहरूको केही सम्बन्ध छैन भनी अडान लिन्छन्, जुन पछि गएर एक द्वन्द्वको कारण पनि बन्न पुग्छ। फलस्वरूप त्यस मानिसहरूले यहुदीहरूको मन निराश गराउन र त्यो भवन निर्माण गर्ने काम बिथोल्न त्रास हाल्ने काम सुरु गर्छन् र यो काम फारसका राजा कोरेसको शासनकालभरि र दाराको शासनकालभरि नै चलिरह्यो, अर्थात् 14 वर्षसम्म।
अनि भाइ, यहाँ तपाईँले यो भन्दै गर्दा मलाई खुल्दुली भइरहेको अर्को विषय चाहिँ के परमेश्वरको मन्दिर निर्माण भयो त? कि उनीहरूले मन्दिरको जग बसाल्ने काम मात्र सिद्ध्याए त?
एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। यहाँ हामीले बुझ्नुपर्ने अर्को मुख्य कुरा के हो भने मन्दिर निर्माणमा चाहे जतिसुकै मानिसहरू संलग्न होउन् वा अरू कसैले बाधा गरोस्, यो आज्ञा अथवा यो योजना परमेश्वरको थियो, न कि कुनै व्यक्तिको हो। हामीले धेरै उतार चढावहरू यो बीचमा पाउँछौँ, तर अन्त्यमा जब हामी एज्रा 6:14 आउँछौँ, त्यहाँ प्रष्ट लेखिएको छ कि फलस्वरूप यहुदी धर्मगुरुहरू पुनर्निर्माणको काममा लागिरहे र हागै र जाकरिया अगमवक्ताको अगमबाणीद्वारा तिनीहरूको उन्नति बढ्दै गयो। इजरायलका परमेश्वरको आज्ञा अनुसार र फारसका राजाका उर्दी अनुसार तिनीहरूले मन्दिरको पुनर्निर्माण गरेर काम सिद्ध्याए। र सजिलो रूपमा तपाईँको प्रश्नको उत्तर भन्नुपर्दा हो, अन्त्यमा परमप्रभुको मन्दिर निर्माण भयो।
साँच्चै हामी मानिसले यो कुरा बुझ्न एकदमै महत्त्व छ जस्तो लाग्छ मलाई पनि। र तपाईँले अहिले वर्णन गर्नुभएको कुरा पनि जसरी तपाईँले भन्नुभयो त्यो योजना परमप्रभुको थियो, न कि मानिसको, जसले मलाई हितोपदेश 19:21 भनिएको वचनलाई पनि स्मरण गरायो कि मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ।
एकदमै गहिरो कुरा जोड्नुभयो, धेरै धन्यवाद तपाईँलाई। अब जसै हामी अध्याय 7 देखि 10 आउँछौँ, जुन करिब योभन्दा 55 वर्षपछिको कुरा हो, त्यहाँ हामीले एज्रालाई देख्छौँ। उहाँ बेबिलोनमा निर्वासित इजरायलीहरूको बीच एक अगुवा हुनुहुन्थ्यो र बाइबलले हामीलाई भन्दछ कि परमप्रभुको हात उहाँमाथि थियो।
त्यसैले पनि होला उनले परमप्रभुको व्यवस्था अध्ययन गर्न र त्यसलाई पालन गर्न र इजरायलमा धर्मविधिको साथसाथै धार्मिक शिक्षा सिकाउने कार्यमा आफैलाई समर्पण गरेका थिए। यो सुन्दा र पढ्दा धेरै सरल सुनिन्छ, तर वास्तवमा विचार गर्ने हो भने आफूले आफूलाई परमेश्वरको कामको खातिर समर्पण गर्नु भनेको जीवनको सबैभन्दा ठुलो पाइला हो। त्यसैले जब राजा अर्तक्षास्तद्वारा बाँकी रहेका इजरायलीहरूको अर्को समूहलाई बेबिलोनबाट यरूशलेम फर्काउने नियुक्ति उनले पाए, तब उनको अर्को ठूलो चाहना के पनि थियो भने ती सम्पूर्ण इजरायली समूहको बिग्रिएको आत्मिक तथा सामाजिक रूपको पूर्ण नवीकरण।
ए, यसको मतलब सम्पूर्ण इजरायलीले बेबिलोन छोडेका थिएनन्?
हजुर, थिएनन् त। त्यसैले एज्राको यो अर्को पहल थियो, सारा बाँकी रहेका इजरायलीहरू यरूशलेम फर्काउने। तर जसै हामी अध्याय 9 देखि 10 मा आउँछौँ, त्यहाँ हामी इजरायलका मानिसहरू, पुजारीहरू र लेबीहरू समेतले घिनलाग्दा कामहरूदेखि आफूलाई अलग नराखेको अवस्थामा पाउँछौँ। यो अवस्था देखेर एज्रा दुखित हुन्छन्, कारण उनले सोचेको हुन्छन् कि उनी एक पवित्र देशमा गएका थिए। तर जब उनी त्यहाँ पुगे, उनले थाहा गरे कि इजरायली जाति त उनीहरू निर्वासित हुनु अघि जुन अवस्थामा थिए त्यही अवस्थामा पो हुन्छन्, जुन परमेश्वरको इच्छा विपरीत थियो। त्यसैले उनले इजरायलीहरूलाई व्यवस्थामा लेखिएको कुराको स्मरण गराउँदै भन्नुहुन्छ कि इजरायलीहरू पवित्र र कनानीहरूबाट अलग रहनु पर्थ्यो, तर तिमीहरू उनीहरूबाट अलग त होइन, कनानीहरू जस्तै पो भइसक्यौ, जसले निर्वासनबाट आएका सबैलाई भ्रष्टाचारतिर डोर्याउँदैछ। फलस्वरूप एज्राले 9 अध्यायमा आएर एक पश्चातापको प्रार्थना गर्नुहुन्छ, जुन एकदमै दयनीय छ। र त्यसपछि अध्याय 10 मा जब हामी प्रवेश गर्छौँ, त्यहाँ हामीले यो पाउँछौँ कि एज्राले केही अगुवाहरूको कुरा सुनेर इजरायली पुरुषहरूले विवाह गरेर ल्याएका कनानी स्त्रीहरू लगायत तिनीहरूका छोराछोरीहरू समेतलाई त्याग्नु भनी बाचा गर्न लगाउँछन् र त्यसपछि तिनीहरूले विदेशी स्त्रीसित विवाह गरेकाहरूको सूची तयार गर्छन्, जुन घटना एकदमै अनौठो छ।
अनौठो किन? यहाँ त वचन अनुसार नै यो कुरा भएको देखिन्छ त।
फेरि पनि तपाईँले एकदमै असल प्रश्न गर्नुभयो। यो घटना अनौठो हुनुको केही कारणहरू छन्। पहिलो, परमेश्वरले एज्रालाई त्यसो गर्नु भनी कुनै आज्ञा गर्नुभएको थिएन। त्यो कुरा यरूशलेमका केही अगुवाहरूको भनाइ थियो, जुन मानेर एज्राले उनीहरूलाई बाचा गर्न लगाएका थिए। दोस्रो कुरा, जब हामी मलाकीको पुस्तक 2 अध्यायको 13 देखि 16 हेर्छौँ भने त्यहाँ परमेश्वरले प्रष्ट रूपमा भन्नुभएको छ कि सम्बन्ध विच्छेदको कुरालाई परमप्रभु घृणा गर्नुहुन्छ, जुन गराएर एज्राले परमप्रभुको विरुद्धको काम गरेका थिए, जसले हामीलाई नहेम्‍याहको पुस्तकतिर डोर्याएर लिएर जान्छ।
ओहो, कति महत्व कुरा! यहाँ त एकदमै विशेष कुरा पो लुकेको रहेछ त।
हो नि, आउनुहोस् अब हामी नहेम्‍याहको पुस्तकतिर जाउँ, जो राजा अर्तक्षास्तलाई मद्य टक्राउनेहरूका अधिकृत थिए। जब उनले निर्वासनबाट आएका इजरायलीहरूले साह्रै दुःख र निन्दा सहनु परेको छ र यरूशलेमको पर्खाल भत्किएको छ, साथसाथै त्यहाँका मूल ढोकाहरू आगोले नष्ट पारिएको छन् भन्ने कुरा थाहा गर्छन्, तब उनी साह्रै दुखित हुँदै परमेश्वरसँग प्रार्थना गर्छन्। सोही प्रार्थनाको उत्तर अनुरूप उनले यरूशलेमको भत्किएका पर्खाल पुनर्निर्माण गर्नु भनी राजा अर्तक्षास्तबाट अनुमति पनि पाउँछन्। त्यति मात्र होइन, राजाले उनलाई केही सेनाहरूसहित नहेम्‍याहले आग्रह गरेका सम्पूर्ण कुराहरू पनि उनलाई दिए, कारण परमेश्वरको कृपालु हात उनीमाथि थियो। त्यसपछि उनी यरूशलेम पुग्छन् र पर्खाल निर्माणको कार्य सुरु गर्छन्। तर अघि चाहिँ नहेम्‍याहले पनि केही विरोधीहरूको सामना गर्छन्, जो अघिबाट नै त्यहीँ बसोबास गर्थे। जब हामी अध्याय 8 देखि 12 मा आउँछौँ, त्यहाँ हामी केही सकारात्मक पक्षहरू पाउँछौँ, जस्तै एज्रा र नहेम्‍याहले मानिसहरूको आत्मिकी नवीकरण मात्र नभई परमेश्वरको इच्छा अनुसारको परिवर्तित जीवनशैलीलाई ल्याउन सफल हुन्छन् र साथसाथै निर्वासनबाट आएका सम्पूर्ण व्यक्तिहरूलाई चाडमा एकसाथ भेला गराई हप्ताभरि उनीहरूलाई टोराको विषयमा शिक्षा सिकाउँछन्। त्यति मात्र होइन, उनीहरूको पुर्खाहरूलाई मरुभूमिको बाटोबाट निकालेर ल्याउने विश्वासयोग्य परमेश्वरलाई उहाँको महानताको सम्झना गराई उत्सव मनाउँछन्। त्यसपछि उनीहरू सबैलाई आफ्नो पाप स्वीकार गराई परमेश्वरप्रति उनीहरूको करारलाई नवीकरण गराउनुको साथसाथै टोराको सम्पूर्ण आज्ञाहरू पनि पालन गर्न सिकाउँछन् र अन्ततः यरूशलेमको मन्दिर र सम्पूर्ण पर्खालहरू ठूलो उत्सवको साथ समाप्त गर्छन्।
आहा, कति असल तवरले पो यो पुस्तकहरू समाप्त भएको रहेछ।
होइन, तपाईँ हामीलाई लाग्न सक्छ कि कति असल समाप्ति, तर कथा यहीँ समाप्त हुँदैन। पुस्तकको नकारात्मक पक्ष अझै आउने बाँकी छ। जब हामी नहेम्‍याह 13 अध्यायमा आइपुग्छौँ, त्यहाँ उनले धेरै परमेश्वरको इच्छा विपरीतको कामहरूलाई देख्छन्। मानिसहरूले मन्दिरको व्यवस्था गरेको, सबात दिनलाई भङ्ग गरेको, असल व्यक्तिहरूलाई निकालेर एकदमै खराब व्यक्तिहरूलाई कर्मचारीमा नियुक्त गरेको, एज्राले सिकाएको टोराको पनि उल्लङ्घन गरेको र त्यति मात्र होइन, उनले आफैले निर्माण गर्न लगाएका यरूशलेमका पर्खाल वरिपरि सबातको दिनमा विभिन्न प्रकारको बेचबिखन र बजारहरूको थालनी भएको कुरा पनि पाउँछन्। यो सबै देखेपछि उनी साह्रै क्रोधित हुन्छन् र त्यसपछि उनले कति व्यक्तिहरूलाई हिर्काउँछन् भने कतिको कपाल समातेर जगल्ट्याउँछन् पनि र अन्तत सबैलाई टोरामा भएको आज्ञाहरू पालन गर भनी कराउँछन् र अन्त्यमा हे परमेश्वर, तपाईँको निगाहमा मेरो सम्झना रहोस् भनी उनले भन्छन् र यसरी पुस्तकको अन्त्य हुन्छ।
धेरै धन्यवाद तपाईँलाई। तर तपाईँले पुस्तकको अन्त्य गर्नु अघि अन्तिम एउटा अर्को कुरा बुझाइदिनुहोस् न। के भविष्यमा आउनुहुने मसिहको प्रतिज्ञा पुरा भयो त? के परमेश्वरको राज्य विस्तार भयो त?
सही प्रश्न गर्नुभयो। याद गर्नुहोस्, यो कुरा अवश्य नै पुरा भएन, तर हामी जान्दछौँ कि परमेश्वर सदा सर्वदा विश्वासयोग्य हुनुहुन्छ र उहाँको करार कहिले अपूर्ण हुँदैन। उनीहरू आफ्नै भूमिमा फर्किए तापनि तिनीहरूको आत्मिकी अवस्था पहिलेको जस्तै नै देखिन्छ। एज्रा र नहेम्‍याहले सकेसम्म कोसिस गर्छन्, तर मानिसहरूको राजनीतिक र सामाजिक अवस्थाले गर्दा उनीहरूको भित्री हृदय परिवर्तन हुन सकेन। त्यसैले पुस्तकले औँलाइरहेको मुख्य कुरा भनेको भविष्यवक्ता यर्मिया र इजेकियलले जोड दिनुभएको कुरा हो। अर्थात् परमेश्वरका मानिसहरूलाई चाहिने मुख्य कुरा भनेको उनीहरूको बाहिरी परिवर्तन होइन, तर उनीहरूको हृदयको रूपान्तरण हो।
तर चिन्ता नलिनुहोस्, यदि तपाईँले हाम्रा भिडियोहरू निरन्तर रूपमा हेर्नुभयो भने कसरी परमेश्वरले आफ्नो योजना पुरा गर्नुहुन्छ भन्ने कुराको ज्ञान साथसाथै तपाईँले सम्पूर्ण बाइबलीय सिद्धान्तलाई पनि थाहा पाउनुहुनेछ। त्यसैले फेरि अब अर्को पुस्तक एस्तरमा तपाईँहरूलाई भेट्ने प्रतिज्ञा गर्दै अहिले तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। जय मसीह।